कुरा चाहिँ यो भिडियो नयाँ आउने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले डर त्रास देखाउन खोजेको चाहिँ होइन है। प्लिज तपाईँहरूले त्यसरी पनि मौकाको चौका हान्ने काम नगरिदिनु होला भन्न चाहन्छु म सम्पूर्ण नेपालीलाई है, यहाँ बसेको साइप्रसमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन। नेपाली अथवा इन्डियन जोसुकैले पनि तपाईँलाई त्यसरी पैसा मागिन्छ भने तपाईँ चाहिँ सरासर ठगिँदै हुनुहुन्छ भन्ने कुरा बुझ्नुहोस्। तर यो साथी बनाउनुमा आफूलाई परेको बेलामा सहयोग गर्छ भन्ने धारणा मात्रै नलिएर अरूलाई परेको बेलामा पनि आफूले पनि केही गर्न, तपाईँले पनि केही गर्नु पर्यो है। त्यो भएपछि मात्रै तपाईँलाई पनि गर्छ अरूले होइन। पैसा त्यो रिलिज पेपरमा सिग्नेचर गरिसकेपछि चाहिँ सम्बन्ध सक्यो क्या, उनीहरूले घरबाट निकालेर फ्यालिदिन्छ, तपाईँको सामान निकालेर फ्यालिदिन्छ, जहाँसुकै जहाँ मतलब भएन भने जति राति नै होस्, 12 1 2 बजोस् मतलब भएन उनीहरूलाई है। एकदमै सेल्फिस हुन्छ यहाँको मान्छेहरू। पछि है रिलिज त्यो घरबाट लिइसकेपछि कहाँ जाने, कसरी जाने होइन, कता जाने, केही ऊ नै हुँदैन, आइडिया हुँदैन। अब नेपालको एजेन्सीलाई फोन गरौँ, फोन उठाउँदैन। साइप्रसको विषयमा चाहिँ एकदमै रियालिटी मैले तपाईँहरूलाई चाहिँ के भन्छ बताइरहेको छु। यहाँका मान्छेले चाहिँ फेरि अब अलिकति झगडा यताउति भनाभन यताउति भइसकेपछि रिलिजकै कुरा आउँछ होइन। रिलिज दिन्छु, जा निस्केर जा भन्ने कुराहरू हुन्छ। भाषाको मेन त प्रब्लम भएको भाषाको, तर एउटै सेलरीमा चाहिँ दुई तिनवटा घरमा पनि काम गर्नुपर्ने दिदीबहिनीहरूको बाध्यता छ। हुन्छ एउटा घरमा भनेर चाहिँ एग्रिमेन्ट गरेर लिएर आएको हुन्छ, तर यहाँ आइसकेपछि चाहिँ अब दुई तिनवटा घरमा काम लगाइदिन्छ कतिलाई है। रियालिटी भनेको यहाँ चाहिँ एकदमै गाह्रो छ। के भन्छ नेपालमा हामीले हुँदाखेरि सोच्ने कुरा भनेको अब आफ्नो परिवारलाई चाहिँ अलिकति आफूले दुःख गरेर सुख दिउँ भन्ने हुन्छ। अनि प्लस आफ्नो फ्युचर है राम्रो होस् होइन, अलिकति पैसा नभए अरू केही पनि हुन्न। त्यो मैले बनाउने भनेको साइप्रसकै विषयमा लिएर चाहिँ मैले भिडियोहरू बनाइरहेको हुन्छु युट्युबमा होइन, टिकटकमा पनि हाल्छु, तर सबै कुरा टिकटकमा नअट्ने भएको कारणले युट्युबमा पनि हाल्छु। सो आफूले आफ्नो बानी सुधार्नु पऱ्यो, सहयोगको भावना राख्नु पऱ्यो, एटलिस्ट सक्नेसम्म चाहिँ गर्नु पऱ्यो क्या। के भन्छ धेरैजसो दिदीबहिनीहरूले चाहिँ दुःख पाएर होइन एक्लै कुनामा बसेर रुनुपर्ने, घर परिवारको एकदमै के भन्छ न्यास्रो लाग्ने त्यस्तो टाइपको पनि सिचुएसनहरू छ क्या यहाँनिर। सबैलाई गाह्रै हुन्छ भन्ने पनि छैन होइन। साइप्रस आउने भइसकेपछि चाहिँ उता मेन पावरमा हल्का होइन बेसिक तालिम भाषाको अथवा कामको विषयमा चाहिँ सबैलाई नै दिएर पढाइरहेकै हुन्छ होइन। तर अब उता भने जस्तो नेपालमा सोचे जस्तो होइन यहाँनिर चाहिँ हुन्न। यदि तपाईँहरू पनि साइप्रस आउन चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हुनसक्छ। प्लिज अन्तिमसम्म सुनेर आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है। अनि तपाईँहरूले के कस्तो लाग्छ कमेन्टमा पनि तपाईँहरूले आफ्नो राय सल्लाह दिन सक्नुहुन्छ है। हेलो नमस्ते साथीहरू, अनि welcome back to my another new episode है। सबैजनालाई स्वागत गर्न चाहन्छु। आशा गर्दछु सबैजना सन्चै पनि हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। सो आज पनि फेरि पनि साइप्रसकै विषयमा चाहिँ एउटा सानो तपाईँहरूलाई जानकारी यहाँ भएका भोगाइहरूको बारेमा चाहिँ तपाईँहरूलाई मैले भिडियो मार्फत जानकारी गराउँदैछु। यदि तपाईँहरू पनि साइप्रस आउन चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हुनसक्छ। प्लिज अन्तिमसम्म सुनेर आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है। अनि तपाईँहरूले के कस्तो लाग्छ कमेन्टमा पनि तपाईँहरूले आफ्नो राय सल्लाह दिन सक्नुहुन्छ है। सो आज चाहिँ मैले चाहिँ साइप्रसमा भएका यहाँनिर सबैभन्दा त धेरै के डोमेस्टिक वर्करमा हाम्रो जतिजना दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ केन्द्रित गरेर यो भिडियो चाहिँ मैले बनाउँदैछु होइन। यहाँ आइसकेपछिका के भन्छ के अरे घटिने होइन समस्याहरू, यो विषयमा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिन गइरहेको छु है। अनि जतिजनाले यो भोगाइ भोग्नु भएको छ है अथवा के भन्छ आफ्नो साथीहरूलाई को देख्नुभएको छ, तपाईँहरूले पनि प्लिज कमेन्ट गरिदिनु होला होइन यो कुराहरूलाई, ताकि नयाँ आउने हाम्रो दिदीबहिनीहरूलाई चाहिँ जे होस् हेल्प हुनसक्छ है। अनि त्यसले गर्दाखेरि यहाँको भनेको चाहिँ अब कस्तो हुन्छ भने पहिलो कुरो त अब हामी साइप्रस आउने भइसकेपछि चाहिँ उता मेन पावरमा हल्का होइन बेसिक तालिम भाषाको अथवा कामको विषयमा चाहिँ सबैलाई नै दिएर पढाइरहेकै हुन्छ होइन। तर अब उता भने जस्तो नेपालमा सोचे जस्तो होइन यहाँनिर चाहिँ हुन्न होइन। त्यसले गर्दाखेरि अब यहाँका पीडाहरू चाहिँ नेपालमा के भन्छ सोचेको भन्दा पनि एकदमै धेरै नै गाह्रो हुने।
सिचुएसनहरू पनि छ। तर अब सबैलाई गाह्रै हुन्छ भन्ने पनि छैन होइन। तर कुनै कुनै आफ्नो के भन्छ आफू आउँदै गरेको काममा त्यहाँको घरको साउसाउनीहरू राम्रै छ भने चाहिँ राम्रै तरिकाको ट्रिट पनि हुन्छ होइन। नत्र के भन्छ धेरैजसो दिदीबहिनीहरूले चाहिँ दुःख पाएर होइन एक्लै कुनामा बसेर रुनुपर्ने, घर परिवारको एकदमै के भन्छ न्यास्रो लाग्ने त्यस्तो टाइपको पनि सिचुएसनहरू छ क्या यहाँनिर। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मैले के भन्छु भने पहिलो कुरो त मैले साइप्रसको बारेमा भिडियोहरू बनाउँदै गर्दाखेरि होइन तपाईँहरूलाई मेरो च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ। मैले बनाउने भनेको साइप्रसकै विषयमा लिएर चाहिँ मैले भिडियोहरू बनाइरहेको हुन्छु युट्युबमा होइन, टिकटकमा पनि हाल्छु, तर सबै कुरा टिकटकमा नअट्ने भएको कारणले युट्युबमा पनि हाल्छु। सो तपाईँहरूले मेरो युट्युबमा पनि गएर भिडियोहरू भिजिट गर्न सक्नुहुन्छ है। त्यसले गर्दाखेरि अब मेन पोइन्ट चाहिँ के हुन्छ भने यहाँनिर भनेको डोमेस्टिक वर्करमा आइसकेपछि है हामीले नेपालमा सोचिन्छ कस्तो भने अब गरिन्छ काम, घरकै काम हो होइन, अथवा सरसफाइको काम अथवा बुढाबुढी हेर्ने काम त हो, त्यति गाह्रो नहोला, त्यति तनाव नहोला होइन, त्यति स्ट्रेस नहोला भन्ने हुन्छ नि त। तर यहाँ चाहिँ धेरैजसो दाजु दिदीबहिनीहरूको है, धेरैजना दिदीबहिनीहरूको चाहिँ प्राय एकदमै त्यो के भन्छ तनाव लिएर जिन्दगी यहाँ गुजारिराख्नु भएको हुन्छ क्या। अब फर्स्ट अफ अल त के भन्छ नेपालमा हामीले हुँदाखेरि सोच्ने कुरा भनेको अब आफ्नो परिवारलाई चाहिँ अलिकति आफूले दुःख गरेर सुख दिउँ भन्ने हुन्छ। अनि प्लस आफ्नो फ्युचर है राम्रो होस् होइन, अलिकति पैसा नभए अरू केही पनि हुन्न, त्यो भएर चाहिँ अर्काको देशमा हामीले चाहिँ यसरी दुःख गर्नु आइरहेको हुन्छौँ। तर रियालिटी भनेको यहाँ चाहिँ एकदमै गाह्रो छ होइन। किन गाह्रो छ भन्दाखेरि अब यो कस्तो हुन्छ भने यहाँ चाहिँ अहिले के भन्छ एकजना घरमा काम गर्ने मान्छे लिएर आएको हुन्छ होइन, आमा छोरी अथवा बुहारी उनीहरूले अब लिएर आएको हुन्छ एउटा घरमा भनेर चाहिँ एग्रिमेन्ट गरेर लिएर आएको हुन्छ। तर यहाँ आइसकेपछि चाहिँ अब दुई तिनवटा घरमा काम लगाइदिन्छ कतिलाई है, त्यहाँ सकेर त्यहाँ पनि जा त्यहाँ पनि जा, अब अथवा आज यहाँ गर भोलि त्यहाँ गर पर्सि त्यहाँ गर भन्ने टाइपको पनि हुन्छ यहाँनिरको यहाँको मान्छेहरू होइन। तर अब सेलरी चाहिँ अब भने के भन्छ एग्रिमेन्टमा भए जस्तो पनि सेलरी दिँदैन भन्ने कुरा कति पनि के भन्छ कमेन्टहरू पनि गरेको मैले देखिरहेको थिएँ होइन, सेलरी एकदमै कम छ भनेर। तर एउटै सेलरीमा चाहिँ दुई तिनवटा घरमा पनि काम गर्नुपर्ने दिदीबहिनीहरूको बाध्यता छ। अब यो बाध्यता चाहिँ कसरी सिर्जना भयो भन्दाखेरि मेन कुरो त अब यहाँ हामीले है यहाँ आइसकेपछि अब भाषाको मेन त प्रब्लम भएको भाषाको। अनि अर्को कुरो छोरी मान्छेहरू अब एकदमै के भन्छ इभन अब हामी छोरै मान्छे पनि अब अर्काको देशमा भइसकेपछि अलिकति सानो भएर बस्नुपर्छ, सानो हुनुपर्छ भन्ने हाम्रो मनस्थिति छ नि त। अब बा केही भयो होला कि केही गर्ला कि भन्ने टाइपको पनि छ होइन। त्यसले गर्दाखेरि मेन रिजन भनेको त बोल्नु नसक्नु हो होइन। अनि मेन अर्को कुरा त अब भाषाकै प्रब्लम हुन्छ। अब भाषा आए पनि तर अब हामीमा त्यति के भन्छ के अरे ऊ छैन क्या, हामीमा त्यति हिम्मत छैन कि उनीहरूसँग बोलौँ होइन, भोलि गएर के होला भन्ने। अनि अर्को कुरा चाहिँ अब बोलिहाले होला होइन, बोलिहाले होला, बोलिसकेपछि अब त्यहाँनिर झगडै हुन्छ होइन, नेक्स्ट अप्सन के गर्ने त होइन। अब यहाँका मान्छेले चाहिँ फेरि अब अलिकति झगडा यताउति भनाभन यताउति भइसकेपछि रिलिजकै कुरा आउँछ होइन, रिलिज दिन्छु जा निस्केर जा भन्ने कुराहरू हुन्छ। अनि त्यो पछाडिको चाहिँ हामीले चाहिँ के गर्ने त भन्ने टेन्सनले पनि कतिपय दिदीबहिनीहरू बरु रुएर होइन एउटा कुनामा गएर बेलुका काम सकेर रुएर त्यसरी परिवारलाई सम्झेर पनि उहाँहरूले दिन बिताइराख्नु भएको छ साइप्रसमा है। अनि यस्तो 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 अवस्थाहरू चाहिँ भोलि गएर सिर्जना नहोस् भन्ने कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले के भन्छ साइप्रसको विषयमा चाहिँ एकदमै रियालिटी मैले तपाईँहरूलाई चाहिँ के भन्छ बताइरहेको छु होइन। अनि तपाईँहरूले पनि कतिजनाले चाहिँ फिल गर्नुभएको छ है, तपाईँहरूले पनि साइप्रसमा के के कस्तो कस्तो कुराहरू भोगिराख्नुभएको छ तपाईँहरूले कमेन्टमा भनिदिनु होला है, किनभने नयाँ आउनेहरूलाई चाहिँ हेल्प होस् है, हाम्रो उद्देश्य चाहिँ त्यही हो। अनि अर्को कुरो अब रिलिज लिइसकेपछि है, रिलिज त्यो घरबाट लिइसकेपछि कहाँ जाने, कसरी जाने होइन, कता जाने, केही ऊ नै हुँदैन, आइडिया हुँदैन। अब नेपालको एजेन्सीलाई फोन गरौँ, फोन उठाउँदैन, एक त समय मिल्दैन होइन। अनि अर्को कुरो यहाँको एजेन्सीले पनि फोनै उठाइदिन्न के होइन। अब ल एकचोटि फोन उठाएर पछि म यस्तो यस्तो मान्छे हो, मेरो यस्तो यहाँ रिलिज मलाई दिइरहेको छ, यहाँ मलाई लिन आइज भनेपछि त्यसले ओके म कुरा गर्छु भनेर भन्छ। अनि त्यस पछाडि उनीहरू कता बिजी हुन्छ फोनै उठाउनु छोडिदिन्छ।
अनि परेन समस्या, अब कहाँ जाने है। अनि अर्को कुरो के भन्छ, म तपाईँहरूलाई यहाँ हुने दिदीबहिनीहरूलाई पनि भन्छु, आउने दिदीबहिनीहरूलाई पनि भन्छु है, जबसम्म तपाईँले बस्ने अथवा एजेन्सीले तपाईँलाई ऊ गर्दैन, रेस्पोन्ड गर्दैन, तबसम्म तपाईँहरूले सिग्नेचर नगर्नु होला रिलिज पेपरमा है। जति तिनीहरूले कराउँदै गर्छ होइन, बौलाउँदै गर्छ, त्यो मतलब भएन, तर सिग्नेचर चाहिँ नगर्नु। किनभने त्यो सिग्नेचर, त्यो रिलिज पेपरमा सिग्नेचर गरिसकेपछि चाहिँ सम्बन्ध सक्यो क्या, उनीहरूले घरबाट निकालेर फ्यालिदिन्छ, तपाईँको सामान निकालेर फ्यालिदिन्छ, जहाँसुकै जहाँ मतलब भएन भने जति राति नै होस्, 12 1 2 बजोस्, मतलब भएन उनीहरूलाई है। एकदमै सेल्फिस हुन्छ यहाँको मान्छेहरू है। यो कुरा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनु होला। अनि के भन्छ अर्को कुरा है, अनि रिलिज अब लिइसकेपछि चाहिँ के गर्ने त भन्दाखेरि पनि त कुरा आउँछ नि त। अनि भरिसके तपाईँहरू यदि छुट्टी मिल्छ भने तपाईँहरूले चाहिँ एकदमै के भन्छ साथीहरू बनाउनु होला होइन, जो पुराना छन् नयाँ छन्, जो परेको बेलामा चाहिँ हेल्प गर्ने खालको साथी। अब साथी भन्दैमा फेरि अब जो पाए त्यसलाई साथी भन्दै हिँड्ने होइन नि त। अब परेको बेलामा चाहिँ साथ दिनु पर्यो, अनि यस्तो खालको साथी बनाउनु पर्यो तपाईँहरूले है। तर यो साथी बनाउनुमा आफूलाई परेको बेलामा सहयोग गर्छ भन्ने धारणा मात्रै नलिएर अरूलाई परेको बेलामा पनि आफूले पनि केही गर्न, तपाईँले पनि केही गर्नु पर्यो है। त्यो भएपछि मात्रै तपाईँलाई पनि गर्छ अरूले होइन। पहिला आफूले सुधार्नु पर्यो आफ्नो बानी होइन। ए मतलबै छैन होइन, साथीहरूले यसो फोन सोन गर्दाखेरि केही आफूले सक्ने सहयोग उनीहरूले माग्दा पनि आफूले चाहिँ उनीहरूलाई सहयोग नदिइसकेपछि फेरि भोलिको दिनमा आफूलाई नपर्ला भन्नु पनि सकिन्न होइन। अनि आफूलाई पर्दाखेरि पनि फेरि अरूले पनि त्यस्तै गरिदिन्छ। सो पहिला चाहिँ आफूले आफ्नो बानी सुधार्नु पर्यो, सहयोगको भावना राख्नु पर्यो, एटलिस्ट सक्नेसम्म चाहिँ गर्नु पर्यो क्या होइन। अब आफ्नो के भन्छ कामै माया मारेर होइन, आफूले पैसा खर्चै गरेर त्यस्तो टाइपको पनि नगरौँ होइन। तर आफूले सक्ने चाहिँ सहयोग गर्ने सबैलाई बानी बसाउनुपर्छ, ताकि भोलिको दिनमा आफूलाई पर्दा नि त्यो माथिबाट रिटर्न हुन्छ क्या, आउँछ वापस। त्यसले गर्दाखेरि सिचुएसन भनेको यस्तो छ। अनि यहाँ चाहिँ धेरै दिदीबहिनीहरूले चाहिँ धेरै दुःख छ क्या, दुःख छ, कामको दुःख। काम त अब जहाँसुकै पनि गर्नुपर्ने नै परि नै हाल्छ होइन। तर कस्तो हुन्छ भने कामको दुःख त छँदैछ, तर अलिकति यहाँको मान्छेहरूले गरिने व्यवहारहरू होइन, अब सानो सानो कुरामा चाहिँ एकदमै ठुलो ठुलो स्वरले लाउडली कराउने होइन। अब त्यस्तो त अब उनीहरूले त राम्रै भनेको होला उनीहरूको भाषाबाट, तर के भन्छ त्यो एकदमै त्यो ठुलो साउन्डले बोल्दाखेरि चाहिँ अब अलिकति हामीलाई चाहिँ नराम्रो नेगेटिभ थिङ्सहरू जान्छ नि त। त्यसले गर्दाखेरि धेरै जसो दिदीबहिनीहरू डिप्रेसनको शिकार पनि भएको छ यहाँनिर होइन। अब त्यो घरायसी कामको कारणले है, अनि त्यसले गर्दाखेरि समस्याहरू हुन्छ, त्यस्तो खालको समस्याहरू हुन्छ। अनि अब काम खोज्ने एकदमै समस्या छ फेरि है, रिलिज लिएर मात्रै भएन, अब काम खोज्ने होइन, काम खोज्नुको लागि के भन्छ समस्या छ। अब एजेन्ट खोज्नु पऱ्यो होइन, कतिलाई चाहिँ साथीहरूको कन्ट्याक्टमा पनि जान सकिन्छ। अब यहाँ चाहिँ फेरि नेपालीहरू कस्तो कस्तो पनि भेटिएको छ भने मलाई नै फोन गरेर चाहिँ दिदीबहिनीहरूले मलाई भनिराखेको हुन्छ होइन, म काममा लगाइदिन्छु, 400 500 यति पैसा चाहिन्छ, एजेन्टले मागिरहेछ भन्ने खालको कुराहरू गरिराखेको मैले भेट्छु क्या। तपाईँहरूलाई यो पनि मैले चाहिँ तपाईँहरूलाई के भन्छु भने मेरो यो भिडियो मार्फत चाहिँ तपाईँहरू जो कोही त्यसरी जाँदै हुनुहुन्छ भने एजेन्टले पैसा मागेको छ यहाँ त्यहाँ भन्यो भने त्यो भनेको एकदमै तपाईँ बिल्कुल सरासर तपाईँ ठगिँदै हुनुहुन्छ है। अनि के भन्छ एजेन्टलाई चाहिँ जसले तपाईँको भिजा दिन्छ है, जसको घरमा तपाईँ काम गर्न जाँदै हुनुहुन्छ त्यसले एजेन्टलाई दिने हो, पे गर्ने हो है। त्यो त तपाईँले दिइराख्नु जरुरतै छैन। त्यो नेपाली अथवा इन्डियन जोसुकैले पनि तपाईँलाई त्यसरी पैसा मागिन्छ भने तपाईँ चाहिँ सरासर ठगिँदै हुनुहुन्छ भन्ने कुरा बुझ्नुहोस् है। अनि अर्को कुरा म नेपाली यहाँ धेरै नेपाली दिदीबहिनी दाजुभाइहरू छन्, तर खालखालको हाम्रो के भन्छ मनोसाय होइन, के भन्छ बोकेर बसेको छौँ, आफ्नो आफ्नो विचार आफ्नो आफ्नो धारणा के भन्छ त्यसरी काम गरिरहेको छौँ। यहाँ सबैजनाले काम गरिरहेको छ, आफ्नो आफ्नो बाध्यता होला, तर पनि आफ्नो एउटा नेपालीलाई त्यसरी पर्दाखेरि चाहिँ प्लिज तपाईँहरूले पनि बरु सिधै भन्नु होइन, मैले यसरी फोन सोन घुमाउनुपर्छ, यताउति गर्नुपर्छ, खोज्नुपर्छ तिम्रो लागि होइन, मैले कामै छोड्नुपर्छ अथवा फोन खर्च लाग्छ यताउति लाग्छ भनेर त्यो के भन्छ 50-60 अथवा 100सम्म लिनुलाई केही ऊ फरक भएन होइन। जो काम गर्ने मान्छे राम्रै छ भने त उसले पनि पे गर्छ है, म जसले पनि पे गर्छ, पे गर्नुपर्छ आफ्नो उसले दुःख गरिदिन्छ, आफ्नो लागि दुःख गरिदिन्छ भनेपछि मैले पनि दिनुपर्छ है। त्यो हिसाबले चाहिँ बरु तपाईँहरूले त्यसरी भन्नु, तर एजेन्टले पैसा मागेको छ, यति लाग्छ उति लाग्छ भनेर चाहिँ अलिकति तपाईँहरूले पनि त्यस्तो के भन्छ दुःख परेको परिस्थिति परेको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ प्लिज तपाईँहरूले त्यसरी पनि मौकाको चौका हान्ने काम नगरिदिनु होला भन्न चाहन्छु म सम्पूर्ण नेपालीलाई है, यहाँ बसेको साइप्रसमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन। अनि एकजना बहिनीले त झन् 800 तिर्यो अरे क्या, लिने पनि फेरि नेपाली नै हो है। अनि यस्तो यस्तोहरू केसहरू पनि आइरहेको हुन्छ। अब तर दिइसकेछ होइन, त्यो बहिनीले चाहिँ दिइसकेछ, भिजा सिजा पनि लगाइसकेछ, नत्र त मैले त्यो दिदीलाई पनि फोन गर्ने विचार गरेको थिएँ होइन। अनि पछि त्यो बहिनीले भन्दा ए छोडिदिनु दाइ, अब मैले गरिसकेँ, मलाई थाहा थिएन भनेर भन्यो। अनि अब त्यो पैसा दिने मान्छेले नै त्यो बहिनीले नै त्यसो भनिसकेपछि त मैले त्यो कुरोलाई खासै ऊ पनि के भन्छ फोन गरेर अब के हो कसो बुझ्नु पनि मैले चाहिँ चाहिनँ। त्यसले गर्दाखेरि सो तपाईँहरूलाई चाहिँ मैले यही भिडियो मार्फत तपाईँहरू आउँदै हुनुहुन्छ, जो कोहीलाई पनि भोलि गएर पर्न सक्छ, यो भिडियो चाहिँ तपाईँहरूले जति सक्दो सेयर गरिदिनु होला। अनि अर्को कुरा चाहिँ यो भिडियो नयाँ आउने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले डर त्रास देखाउन खोजेको चाहिँ होइन है। यो चाहिँ एकदमै तपाईँहरूले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ नलिनु होला, सबैको नराम्रो हुन्छ भन्ने पनि हुँदैन फेरि है। कोही कोही त राम्रै पनि फ्यामिलीमा परिरहेको हुन्छ यहीँ साइप्रसमै पनि। सो सम्पूर्णलाई चाहिँ अब म पनि यही जानकारी दिँदै के भन्छ भिडियोलाई इन्ड गर्न चाहन्छु। यदि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, मनपर्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, साइप्रसको बारेमा केही कुराहरू बुझ्नु छ भने तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले जतिजनाले साइप्रसबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको भोगाइहरू है, तपाईँहरूले कस्तो कस्तो भोग्नु भएको थियो, प्लिज तपाईँहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला, ताकि नयाँ मान्छेहरूले आएर हेरेर होइन उहाँहरूलाई पनि अलिकति के भन्छ सचेत नै मौका पनि दिनु होला तपाईँहरूले भन्दै, यदि मेरो च्यानलमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने प्लिज है च्यानललाई सब्सक्राइब गरेर माया गरेर पनि साथ सपोर्ट र हौसला गरिदिनु होला भन्न चाहन्छु। र फेरि पनि म आउनेछु अर्को भिडियो लिएर। त्यति बेलासम्मको लागि सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। Love you all guys, bye bye, see you soon next video.